नमस्कार दर्शक महानुभाव, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म एसडिएस रक गार्डन प्रवेश गर्दैछु र विशेष गरी अहिले चाहिँ यो चाबी लगाइएको छ सचेत धराने समूहद्वारा निर्माण हुँदै गरेको रक गार्डन। यहाँ दाइ हुनुहुन्छ, एकराज राई दाइ हुनुहुन्छ, उहाँसँगै म भित्र छिर्दैछु।
हजुर राइट। हजुर लक भएको बेला।
यहाँ चाबी लगाइएको छ, के कारणले होला, थोरै यहाँ पनि जोड्दै जाउँ है दाइ।
हजुर हजुर, यहाँ चाहिँ अहिले हामीले यो निर्माण गर्दैछौँ, निर्माण यो भनौँ न अब कन्स्ट्रक्सनको कामहरू बनाउँदैछौँ, वाटर स्ल्याबहरू।
हजुर
अनि यो माथि चिल्ड्रेन पार्कमा नानी केटाकेटीहरूको लागि खेल्ने सामानहरू ल्याएको छौँ, चाकली चुकली, अब चिप्लेटी टिन पनि आउँदैछ।
हजुर हजुर।
त्यसको लागि चाहिँ अहिले हामी त्यहाँ निर्माण गर्दा मात्रै गर्दाखेरि चाहिँ त्यहाँ डिस्टर्ब गर्नुहुन्छ बच्चाहरूले गर्दाखेरि, त्यो भएर चाहिँ अहिले हामीले यो हाम्रो यो गार्डन चाहिँ बन्द गर्दै हामी काम गराउँदैछौँ, गर्दैछौँ।
यो कहिलेसम्म बन्द राख्नुहुन्छ, कहिलेदेखि खुल्ला?
यो अब यो धेरै त राख्दैनौँ होला, हप्ता 10 दिन जति चाहिँ राखिन्छ होला। तर अब इमर्जेन्सी पर्दाखेरि अब कसैले इच्छा जाहेर गर्छ भने चाहिँ हामी दिन्छौँ। मेन चाहिँ हामीले मेन फोकस गरेको चाहिँ यो माथि चिल्ड्रेन पार्क चाहिँ सम्पूर्ण त्यहाँ सामान नआइकन आइसकेपछि त्यहाँ सबै फिट गरिसकेपछि जडान गरिसकेपछि हामी ओपन गर्छौँ।
हजुर।
त्यसको लागि चाहिँ हप्ता 10 दिन जति लाग्छ।
यहाँ विशेष गरी अहिले ओपन राख्यो भने चाहिँ जो कोही पनि आउने होइन, केटाकेटी त झन् आएर खेलिराख्नुहुन्छ, उहाँहरूलाई नयाँ बनाएको पनि थाहा हुँदैन होइन, त्यसैले चाहिँ।
खेलिराख्नुहुन्छ, थाहा हुँदैन। अनि अब त्यही भएर चाहिँ हामीले अब यहाँ यतातिर चाहिँ अब यो बाटोहरू पनि बनाउनेछौँ, बन्ने छ, यो बाटोहरू बन्ने छ होइन।
हजुर हजुर
अनि त्यसैले अब भोलिदेखि उहाँ बुद्ध भगवान्को मन्दिर उतापट्टि एउटा बाटो छ, त्यहाँ पनि हामीले स्ल्याब यो पछाडिको बाटो जस्तै बनाउने एउटा योजना छ।
हजुर हजुर।
त्यसको लागि डिस्कस हुँदैछ, भयो भने म भोलिदेखि नै स्टार्ट गर्नु लाउँछु त्यहाँ चाहिँ।
बाटो पनि
अनि त्यही भएर चाहिँ यहाँ चाहिँ अहिले यो गार्डन यो बगैँचा चाहिँ बन्द गर्नु नै स्थिति आइरहेछ। त्यसपछि यो हात्तीफेको परेवाको हात्ती शान्तिको प्रतीकको यो एसओएस रक गार्डन पनि हामी उठाउँदैछौँ,
हजुर, शान्तिको प्रतीक अलिक उचाइमा राख्ने।
उचाइमा राख्दैछौँ, कम्ती 4 फिटको उचाइमा हुन्छ। त्यसको लागि पनि हामीले यो बारी आगन्तुकहरू अब पाहुनाहरू भिजिटरहरूलाई चाहिँ हामीले ब्लक गर्नुपर्ने छ, रोक्नुपर्ने छ, किनभने हामीलाई काम गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुने भइरहेछ क्या।
हजुर
अब फेरि अब कस्तो भने अब काम गर्दाखेरि अब काम गर्ने मान्छे एकतर्फ हुन्छ नि, अब हेर्ने भनेको म चाहिँ यो गार्डनको संयोजक भएको हुनाले म अलिकति भ्याउँदिनँ कि जस्तो लागेर चाहिँ बरु गेटमै ताला लगाइदिएर यता काम गर्ने कन्टिन्यू हामीले काम गराइरहेछौँ।
हजुर, संयोजक हुनुहुन्छ।
6-6जना उयो कामदारहरू छन्, आफ्नो आफ्नो काममा व्यस्त हुन्छ।
हजुर।
अब हेर्नु चाहिँ सकिँदैन क्या अब बच्चाहरूलाई, बालबच्चाहरूलाई, किनभने हामीले जोगाउनुपर्छ यहाँ अलिक सामानहरू
नयाँ आउनु भएको, घुम्न आउनु हुनेहरूलाई पनि यहाँ बन्दै गरेको थाहा हुँदैन होइन, किल्चिदिने छुइदिने गर्नुहुन्छ, त्यसैले पनि।
थाहा हुँदैन। हजुर हजुर, फुलहरू मासिदिने हुन्छन्। अब बाटोमा हिँड्दा हिँड्दा अब कहिले अब अस्ति पनि यहाँ उतापट्टि बनाउँदा बनाउँदै टेकिदिनु भएछ अब होइन आगन्तुकहरूले, भोलिपल्ट मात्र थाहा भयो, फेरि त्यसलाई रि गर्दाखेरि खर्च हुन्छ भयो क्या, हामी डबल खर्च भएर क्या।
हजुर, डबल। र अहिले चाहिँ हामी रक गार्डन चिल्ड्रेन पार्कसम्म नै जानेछौँ दाइसँग कुराकानी गर्दै।
ए हुन्छ,
अहिले चाहिँ
को हो हेर्नु त दाइ, छिरिरहेछ माथिबाट।
र अहिले हामी अगाडि बढ्दैछौँ र यो बाटो, यहाँ पनि बाटो निर्माणको काम हुन्छ।
हजुर यो पनि बाटो हुन्छ, यो चाहिँ मेन चाहिँ व्हिलचेयर हिँड्ने बाटो हुन्छ पछि, व्हिलचेयर हिँड्ने होइन अपाङ्ग।
र हजुर, व्हिल चेयरमा चाहिँ घुम्न आउनेहरू आउन सक्नुहुन्छ, सबै उमेरको होइन।
हजुर हजुर, अनि सबै उमेरको भन्दा पनि विशेष गरेर मेयर साहबको कन्सेप्ट अनुसार चाहिँ उहाँ यहाँ चाहिँ यो बाटो चाहिँ व्हिलचेयरको हुन्छ।
हजुर हजुर।
यो बाटो अलिकति हामी अलिकति ठुलो ठुलो बाटो जान्छौँ बनाउँछौँ, यो बाटो पनि हिँड्ने हुन्छ। यहाँ माथि एउटा नेपाली घर बन्ने एउटा सम्भावना छ,
नेपाली घर भन्नाले?
पुरानो स्टाइलको हुन्छ नि, एउटा पुरानो गाउँघरमा पहिला परालको खरको खाना भएको
ओहो, गाउँघरमा, ओहो, घर खर लाएर बनाइने योजना हुँदैछ।
खर लगाएर बनाइने योजना हुँदैछ। त्यो चाहिँ हाम्रो यहाँ यो सचेत धरान समूहको अध्यक्षज्यू निरज लिम्बूको आमाहरूले चाहिँ सहयोग गर्छु भन्नुभएको छ, निस्किसक्नु भएको छ।
ओहो, हजुर हजुर। दाता पनि निस्किसक्नुभयो। यहाँ चाहिँ यसरी यो बेरा लाउनु भएको छ।
अनि यहाँ चाहिँ अब मेन फोकस चाहिँ अब हामीले बाटोमा दिँदैछौँ, किनभने अब हामीलाई अब यहाँ चाहिँ केटाकेटीदेखि वृद्धावस्थाका महानुभावहरू पनि आउनुहुन्छ होइन, लेकतिर आउँदाखेरि चाहिँ यो बाटो चाहिँ हामीले विलचेयरको बाटो बनाएर यसरी निकालेर यो मितिरे पुलबाट उता जाने बनाउँदैछौँ।
हजुर हजुर। मितेरी पुल सिधै पल्लोपट्टि एसटिबी रोज गार्डन
हजुर, एसडिबी र एसएमएस पार्कमा जाने।
पार्क जान सक्ने बनाइछ। र यहाँ त दुबो पनि अहिले रोपेर सरी पनि सकेछ है।
यो दुबो सरले चाहिँ यसो पानी हालिरहेको छ हामीले, पानी हालिरहेको छ।
हजुर, यो दाताको नाम भनिदिनु न त है।
यो पनि हामीले यो चाहिँ हङकङ मञ्च साइमन यहाँ लेख्नुभएको छ है,
दाताको नाम हामीले राखिसकेका छौँ।
समन इन्जिनियरिङ लिमिटेड हङकङबाट चाहिँ सहयोगर्थ आउनुभएको छ। यो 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 भनौँ न अब यो फाउन्टेन एरियामा चाहिँ दुबो अनि यो पुलहरू यस्तोहरू चाहिँ उहाँहरूले दिनुभएको हो।
हजुर
यो पुलसम्म यो जापानिज पुल भन्छ, ए जापानिज पुलदेखि उताको हटसम्म चाहिँ हामीले जापानिज भनेर राखेको छौँ।
हजुर,
उहाँहरू चाहिँ सम्मान इन्जिनियरिङ भनेर हङकङको दाताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हजुरले बनाएर यो हामीले यहाँ राखेको छौँ।
हङकङको दाताहरू हुनुहुन्छ, उहाँले यसरी।
यो एरियामा चाहिँ हामीले दुबो मात्रै, चाइनिज दुबोहरू मात्र राख्ने, अरू केही पनि बस्दैन। अनि यसको वरिपरि चाहिँ रेलिङ हुन्छ, यसमा चाहिँ चेन हुन्छ, चेनवाला हुन्छ।
हजुर,
यो भित्र
ओहो, भनेपछि त्यो चेन माला लगाइदिएको खाले।
माला खाले यस्तो लक हुन्छ, चेन त्यो हुन्छ।
हजुर हजुर,
यसमा यो भित्र चाहिँ नो इन्ट्री, कसैले पनि छिर्नु पाउनु, बाहिरबाट हेर्ने।
बाहिरबाट मात्रै हेर्ने।
अनि यहाँ काम गर्ने बहिनीहरू दुईजना हुन्छ, उहाँहरूले मात्र गोडमेल गर्ने, पानी हाल्ने, फुल स्याहार्ने गर्ने हुन्छ, अरू त छिर्नु पाउनुहुन्न।
यो यहाँ चाहिँ हामी छिर्नु पनि हुँदैन, यति राम्रो बनाउनु भएको छ है दुबो, चाइनिज दुबो।
हजुर हजुर, चाइनिजहरू
यो भनेको चाहिँ हामीले टाढैबाट हेर्ने, फोटो खिच्ने मात्र हो, नजिक गएर छुन किल्चिन भएन।
हेर्ने, फोटो खिच्ने मात्र हजुर, भएन।
र हङकङबाट चाहिँ दाताहरूको सहयोगबाट चाहिँ यो हजुर
सम्मान इन्जिनियरिङ कम्पनीले चाहिँ सहयोग गर्नुभएको उहाँहरू तयार भइसक्यो।
एकदमै तयार पनि भइसकेको छ है। अब रेलिङ लाउन बाँकी छ।
अब रेलिङ लाउनु छ।
रेलिङ बसेपछि पनि हामी देखाउनको लागि आउने नै छौँ। अब हामी यो बाटो हुँदै त्यसै गरी यहाँ पनि दाताबाटै हो।
यो चाहिँ एकजना हङकङ बस्ने बहिनी भनौँ, दिदी भनौँ होइन, दिलु पाङमा दिदीको चाहिँ, उहाँ पाङमा दिदीको चाहिँ दिदी भनौँ न, उहाँ स्वर्गीय हुनुहुन्छ।
हजुर हजुर, दिलु पाङमा। हजुर हजुर,
उहाँको नाममा चाहिँ यो गार्डन यो बनाएको।
एकदमै हजुर,
उहाँको सम्झना स्वरूप यो कुर्सीहरू 1 2 3 4 5 7वटा कुर्सीहरू पनि राखेको छौँ। अनि यो फुलहरू पनि उहाँहरूले नै गरिदिनु भएको हो। अनि यसको यो डिजाइनहरू पनि हामीले नै बनाएर निकालेको हो। यो चाहिँ एउटा सम्झना स्वरूप होइन, नेपाल आत्माको शान्ति होस् भनेर होइन।
एकदमै। यो चाहिँ दिलु पाङमा दिदीज्यूको
यो बाटोहरू सबै बन्यो।
बाट चाहिँ यो निर्माण भएको हामी सधैँ आउँदा नै देखाउँछौँ। तर धेरैजना दाताहरू हुनुहुन्छ, उहाँहरूको नाम कन्फ्युज हुन्छ र यहाँ दाइसँग सोध्दै अगाडि बढ्दैछु। र विशेष गरी चिल्ड्रेन पार्कमा दर्शक महानुभाव धेरै सामान आएको छ र चिल्ड्रेन पार्कमा चाहिँ के के आयो र के के हुँदैछ भनेर म अहिले यता दाइसँग जाँदैछु। अहिले चाहिँ यहाँ एन्ट्री गर्न दिएको छैन। सधैँ केटाकेटी खेल्दै गरेको देख्नुहुन्थ्यो दर्शक महानुभाव, तर अहिले चाहिँ यहाँ धमाधम सामान आएर कलरको काम हुँदैछ, त्यही भएर पनि अहिले आउन दिएको छैन। र यसरी यहाँ चाहिँ यसलाई चाकाले चुकुली भन्छ कि के भन्छ दाइ?
यसलाई चाहिँ नेपालीमा चाकले चुकुली नै भन्छ, इङ्ग्लिसबाट चाहिँ के भन्छ
हजुर, एकदमै मैले सही भनेछु, चाकाले चुकुली आइसकेको छ। यसरी यहाँ चाहिँ रङ भर्खरै लाउनु भएको हो दाइ?
हजुर, यो आज लगाएको, त्यो सुकेको पनि छैन।
हजुर,
अनि यहाँ अहिले अब बन्दैछ यो चाकले चुकुली चाहिँ यो के भन्छ यसलाई,
मङ्की बार त्यस्तै के भन्दै हुनुहुन्थ्यो है।
मङ्की बारमा लगाएको छ। अनि त्यही भएर चाहिँ यो चाहिँ यो एरिया चाहिँ हामीले क्लोज गरेको छौँ।
हजुर हजुर,
अनि यो माथि चिप्लेटीमा चाहिँ आज
चिप्लेटीमा पनि रेलिङ लगाइसक्नु भएछ।
रेलिङ आज नै लगाएको, अनि कलर पनि आजै गरेको। त्यही भएर यहाँ चाहिँ अहिले हामीले कसैलाई पनि नानी बेला पनि प्रवेश निषेध गरेको छौँ।
हजुर,
किन अब यो बन्ने छ, बनिसकेपछि चाहिँ हामी पनि यो चाहिँ खोलिदिन्छ, खोलेर बच्चाहरूलाई प्रवेश गराइन्छ, अनि उहाँहरू आउनु सक्नुहुन्छ।
अहिले चाहिँ यहाँ धमाधम काम भइरहेको रहेछ है दाइ।
अहिले काम भइरहेछ।
यहाँ चाहिँ
अब यहाँ अलिक ए भोलि अथवा पर्सिसम्म सकिन्छ होला नि।
यसरी हाम्रो यो पस्ने ठाउँ बनाउनु भएको हो। यो चाहिँ यहाँबाट यो भित्रबाट चाहिँ हजुर लाइन लागेर जाने र यो सिँढीबाट चढेर
यो चाहिँ पस्ने ठाउँ, यो चाहिँ योबाट चाहिँ पसेर यसरी जाने, लाइन लाएर जाने, अनि चढेर जाने, अनि यहाँ धेरै केटाकेटीहरू धेरै हुँदैन होइन।
र माथि गएर चाहिँ खेल्न सकिनेछ दर्शक महानुभाव।
तर यहाँ चाहिँ अब पर्खेर अनि झर्ने पालैपिलो।
पालैपिलो है, एकदमै राम्रो भएछ। र यहाँ देख्न सक्नुहुन्छ, म वरिपरिबाट देखाउँछु। र यो चिल्ड्रेन पार्क पनि यहाँ दाताबाट नै सहयोग हो।
हजुर, यो चाहिँ हङकङ यो चाहिँ युके समाज, धरान युके समाजले बनाइदिनु भएको हो।
मञ्च। हजुर हजुर, धरान युके समाज। यहाँ एउटा पोस्टर थियो होइन, पोस्टर हुँदा एकदमै सजिलो थियो। यहाँ चाहिँ हावापानी केले उडाएर कि
उडाएर अनि बनाएको छ, गार्ड उसमा राखेको, गार्ड रुममा राखेको छ।
हजुर अहिले चाहिँ लुकाउनु भएको छ। र यसरी धमाधम काम भइरहेको छ र गार्डेन को।
यो माथि धरान यो माथि भ्यू पोइन्टमा जानको लागि चाहिँ हामीले सिँढी पनि बनाउँदैछौँ।
हजुर,
हिजोदेखि यो बनाएको त 4 दिन भयो। अनि हिजोदेखि चाहिँ हामी प्लास्टर गर्दैछौँ। यो बाटो सजिलो हुन्छ होइन सबैजना हिँड्नको लागि भनेर प्लास्टर गरिरहेछौँ अहिले।
4 दिन भयो र आज चाहिँ प्लास्टर सुरु।
आजदेखि चाहिँ हिजोदेखि चाहिँ प्लास्टर सुरु भएको छ।
हजुर
अब यो भोलि पर्सिसम्म सकिन्छ यो माथि चाहिँ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले उताको जस्तै झार, त्यो चाइनिज दुबो त होइन, त्यस्तै झार ल्याएको, दुबो ल्याएर राखिदिने हो सबै भित्तामा।
हजुर, दुबो भित्तामा है।
अनि त्यसले गर्दा माटो पनि पक्रिन्छ अनि यो झर्दा पनि झर्दैन भन्ने सोचेको छौँ होइन। अनि यसपछि यो बाटो चाहिँ यतापट्टि जाने, जस्तो कि उतापट्टि पनि त्यो नेपाली घर बनायौँ, त्यो बन्यो, त्यसको लागि नै हामीले त्यहाँ बाटो बनाउँदैछौँ।
हजुर,
त्यो चाहिँ प्रायः सिँढीकै बाटो हुन्छ त्यतातिर होइन। त्यहाँनिर पनि राम्रो छ, कन्सेप्टहरू राम्रो आएको छ।
यो नेपाली घरमा चाहिँ लागत कति लाग्ने
त्यो नेपाली लागतमा चाहिँ टोटली 4.5 लाख रुपियाँ लाग्छ जस्तो लागेको छ। किनभने त्यहाँ
भनेपछि त्यो घरमा त बस्न पनि मिल्ने नै हुन्छ होला।
बस्न पनि मिल्ने होइन, आराम गर्न मिल्ने।
हजुर
अनि त्यहाँ चाहिँ अब पुरानो हाम्रो नेपाली संस्कृति अनुसारको फोटोहरू त्यस्तोहरू सबै राखिन्छ। अब नेपाली कल्चरमा चाहिने पहिला पुराना पुरानाहरू जस्तै अब हुन्छ नि, अब नेपाली समाजमा अब ढिकी जाँतो सबै एभ्रिथिङ हुन्छ त्यहाँ भनौँ न, राखिन्छ।
हजुर, सबै राखिन्छ।
अब एउटा पनि आउनु त आएको छ होइन, हामीले रोजन भाइलाई दिइरहेको छौँ। त्यो चाहिँ यो पुलमा हुन्छ, उयो ढाक्रो बोकेको लेडिस मितेरी पुल भन्छ, त्यो बन्दैछ।
ढाकर बोकेको मितेरी पुलमा राखिन्छ। हजुर,
तर त्यहाँ त्यो 4.5 लाख लागतमा चाहिँ हामी नेपाली समाजमा र नेपाली संस्कृति भएको चाहिँ हामी त्यहाँ राख्छौँ। त्यो चाहिँ
त्यहाँ चाहिँ पुरै नेपाली संस्कृति झल्किने कुराहरू मात्रै पाउँछौँ र घर पनि खरको हुनेछ।
झल्किने पाउँछ, पाउँछ। अनि त्यहाँ ढोका लगाइन्छ, ढुङ्गाकै हुन्छ, ढुङ्गाकै हुन्छ।
ढुङ्गा लाइन्छ कि के लाइन्छ दाइ? ढुङ्गा है, ढुङ्गाकै हुन्छ।
अनि त्यसमा चाहिँ अब हामी सचेत धरानले बनाएको सुरुदेखिको भनौँ न, अब 2 वर्ष भयो होला, 1 वर्ष गएको भयो।
हजुर हजुर, 2 वर्ष भयो।
त्यहाँ अब स्टार्टिङ भाइहरूले गर्नुभएको छ त्यो। अहिले म त अलिक पछि नै आएको होइन।
हजुर,
त्यहाँ सुरुदेखिको फोटोहरू हुन्छ, हामी प्रदर्शनी चित्रकला प्रदर्शनको लागि राख्छौँ, प्रदर्शनको लागि अब कस्तो थियो, आजसम्म कस्तो हुन्छ भनेर, अनि बनिँदै गरेको, अनि बन्दै गरेर अब बन्दै गरेको फोटोहरू पनि त्यहाँ चित्रहरू पनि हुन्छ।
यो ठाउँ कस्तो थियो र आज कस्तो भयो? यो नेपाली घर भन्नुभयो, यो चाहिँ तपाईँहरूकै कन्सेप्ट हो कि दाताको कन्सेप्ट?
यो चाहिँ दाताको कन्सेप्ट हो, नेपाली घर बनाइदियो भनेर खरको सानोहरू हुने।
ओहो,
अनि यहाँ हामी धेरै त्यो दाताहरूकै कन्सेप्टमा पनि चलेको छौँ।
आफ्नो भन्दा पनि दाताहरूले।
दाताहरूले अब उहाँहरूको इच्छा हुन्छ यस्तो यस्तो बनाइदियो भनेर, अनि त्यो इच्छा उहाँहरूको इच्छालाई चाहिँ हामीले चाहिँ आफ्नो ढाँचामा ढालेर चाहिँ बनाइदिने हो।
हजुर,
अनि उहाँहरू आएर कसैले कम्प्लेन गर्यो भने त्यसलाई फेरि पूर्ण गर्ने, त्यसरी गरेर हामीले चाहिँ बनाउँदैछौँ। अनि उहाँहरू खुसी भइसकेपछि हामीले पनि त अलिकति स्याबासी त पाउँछौँ। अहिलेसम्म त हामीले स्याबासी नै पाइरहेको छौँ।
एकदमै।
बिस्तारै बनाए पनि स्याबासीको काम गर्ने हाम्रो अठोट भनौँ न, हाम्रो इच्छा हो होइन सचेत धरान समूहको। त्यही भएर हाम्रा सचेतका दाजुभाइ दिदीबहिनीहरू सबैजना हामी लागिरहेछौँ, लाग्नेछौँ। धरानमा एउटा सानो केही गर्नु नसके पनि अहिले एउटा पहिचान त दिन सकिन्छ कि अब होइन। जस्तै अब यो धरानको एरियामा बालुवा खेल्ने बच्चाहरू अहिले भेटिँदैन, उहाँहरूले खेल्नै पाउँदैन।
हजुर,
तर यहाँ आएर चाहिँ यहाँ नानी बच्चाहरू खेल्दा उनीहरूलाई कति खुसी हुन्छ। कतिजना त बच्चाहरू रुँदै रुँदै जानुभएको छ। त्यसको लागि चाहिँ अनुरोध गर्दछु, क्षमा पनि माग्दै अनुरोध गर्दछु कि केही दिन चाहिँ धैर्यता साथ पर्खिदिनु होला।
क्षमा, धैर्य,
हामी छिटै नै यो खोलेर उहाँहरूलाई बच्चाहरूलाई खेल्ने दिनेछौँ भन्न चाहन्छु।
विशेष गरी बच्चाहरूकै लागि हो होइन।
बच्चाहरूको लागि नै हो यो।
एकदमै दह्रो राम्रो बनाउनका लागि टाइम लाग्दैछ र राम्रो पनि बन्दैछ हेर्दा हेर्दै होइन।
हजुर, टाइम हजुर। अब यहाँ बन्छ, पिङ आउँछ।
हजुर
अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ हामी जिप लाइन ल्याउँछौँ बच्चाहरूको लागि, यहाँ झार्नको लागि त्यो।
हजुर,
अनि त्यही भएर चाहिँ नानी बच्चाहरूलाई चाहिँ प्यासन राखिदिनु होइन, धैर्यता राखिदिनु।
हप्ता 10 दिनभित्रमा हामी यहाँ कम्प्लिट बनाएर हामी खुल्ला रूपले बोलाउँछौँ होइन, आह्वान गर्छौँ अनि आएर खेलिदिनु होला नानी बच्चाहरू होइन। धेरैजना मन दुखाउनु भएको छ, मैले देखेको छु, सुनेको छु, तर पनि उहाँहरूको मनलाई हामीले अलिकति इग्नोर गरेर भए पनि केही दिन केही समयको लागि चाहिँ रोकेको छौँ।
हजुर। अब चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउनुहुन्छ।
यो बच्चाहरू चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याइहाल्छौँ हामी।
धमाधम सामान पनि आइरहेको छ।
आइरहेछ, बन्दैछ। अब अलि अदरकल्चर हामी राख्नु भएन, किनभने दुर्घटना हुने सम्भावना हुन्छ।
हजुर
अब यो यस पनि सकिसकेको छ। अब यहाँ आउने टिमहरू आइसकेपछि हामी ओपन गरिदिइहाल्छौँ।
हजुर,
हामी बच्चाहरूलाई रुस्सो बनाउँदैनौँ, त्यही त भन्नु पऱ्यो होइन पनि।
एकदमै। त्यसै गरी अहिले पछिल्लो समय यो बाटोको काम हुँदैछ, अनि अरू दाइ?
हजुर, अरू चाहिँ यहाँ चाहिँ अब यो पनि एउटा छ, यसमा चाहिँ हामी यो बेन्चहरू यहाँ राख्छौँ।
हजुर, यो अहिले हामी जहाँ हिँड्दैछौँ त्यहाँ चाहिँ
यो बेन्चहरू हजुर यहाँ चाहिँ बेन्चहरू राखिन्छ। यहाँ अलिकति मोडिफाई गरिन्छ, यहाँ निर्माण बनाइन्छ, यो बनाइन्छ।
हजुर
यसको लागि यस्तै यस्तै हुन्छ होइन, सेक्युरिटीको लागि पनि हुन्छ।
हजुर।
अनि यहाँ चाहिँ त्यो बच्चाहरू बालबच्चा आउने अभिभावकहरू बस्नु हुनेहरूलाई चाहिँ यहाँ माथि राखेर
भनेपछि हाम्रो यो अहिले चिल्ड्रेन पार्कभित्र रहेको कुर्सी यो फलैचाहरू चाहिँ त्यहाँ बस्दैन।
हजुर कुर्सीहरू यहाँ माथि त्यहाँ बस्दैन, त्यहाँ भएपछि यहाँ किनभने डिस्टर्ब हुन्छ नानीहरूलाई, उहाँहरूलाई बाधा पर्छ बच्चाहरूलाई होइन।
हजुर।
अनि गार्जेनहरू चाहिँ अभिभावकहरू त्यहाँ बसेर आफ्नो बच्चाहरूले खेलेको हेर्ने होइन, निरीक्षण गर्नु सक्नुहुन्छ नि त।
धेरैजनाले चाहिँ यसो भन्नुहुन्थ्यो यो चिल्ड्रेन पार्क देखाउँदा यो बस्ने फलैचाहरू चाहिँ निकालिदिनुपर्छ है, निकालिदिनुपर्छ है भन्नु।
होइन निकालिदिने नै हो। यहाँ दादाहरूले दिनुभएको फर्निचर चाहिँ हामी त्यसरी नै राख्छौँ, डाँडामा बस्ने किनभने ओहोरदोहोर पनि हुन्छ मान्छेहरू होइन, अब आगन्तुकहरू हुनुहुन्छ, घुमफिरेर आउनुहुन्छ, अनि बसेर हेर्ने पनि हुन्छ नि त।
ओहो, यहाँ यो डाँडामा बस्ने छ एकदमै।
अनि अब अलिक अब घाम साह्रै घाम भयो भने उयो यो हट छ यो सानो, त्यहाँ पनि बस्नु सकिन्छ, त्यसलाई पनि छाना भएर बस्नु सकिन्छ।
हजुर, छाना भएकोमा पनि बस्न सकियो
त्यो हट पनि हामीले हटाउँदैछौँ, हटाएर अलिकति माथि राख्छौँ। अनि त्यो माथि पनि हाम्रो छ, त्यहाँ पनि हामीले कुनै खेलहरू राख्न सक्छौँ। हामीले त्यहाँ पनि हामीले 2 ट्रिपको जति बालु राख्ने हाम्रो योजना छ, त्यो त्यहाँ राखिन्छ। यो एरिया चाहिँ भनौँ न, यो एरिया चाहिँ बच्चाहरूको लागि मात्रै खोलिने पार्क, यो बच्चा यो चिल्ड्रेन पार्क चाहिँ
पार्क। हजुर। र त्यसै गरी दाइ यो बाटो हाम्रो यो धरान जाने बाटो चाहिँ त्यहीँबाट जाने त्यहीँबाट रिटर्न आउने हो कि के छ?
हजुर होइन, यहाँ दुईवटा बाटो छ, यो यताबाट जाँदा पनि हुने र ऊ तलबाट पनि जाँदा हुने बाटो छ।
हजुर,
त्यो बाटो पनि हामीले बनाउँदैछौँ। त्यसको लागि चाहिँ हामीले दाताहरूलाई आह्वान गरेको छौँ। अब सहयोगी दाताहरूले चाहिँ होइन, अब तपाईँको च्यानलबाट सुनिरहनुहुन्छ भने हामीले पनि सहयोग गरिदिनुहोस् होइन बाटोको लागि।
बाटो।
अहिले हामीले यो बाटोहरू बनाउनै जरुरी भयो, धेरै अब संरचनाहरू धेरै भयो, तर त्यहाँसम्म पुग्नको लागि बाटोमा आर्थिकै कुरा आउँछ होइन।
हजुर,
अनि हामीले आह्वान पनि गरिरहेछौँ, तपाईँको च्यानलबाट पनि हामी आह्वान गर्छौँ, हामीलाई सहयोग गरिदिनु होला होइन। अब
धेरैजना दाताहरूले त सहयोग गर्नु भएको छ र पनि।
गर्नुभएको छ र पनि नपुग भयो क्या, अपुग भयो भनौँ न। किनभने अब यहाँ हामीले सबै लेबर मिस्त्री लाउनुपर्छ। फेरि अब ठेक्कामा दिँदाखेरि, ठेक्का प्रथामा दिँदाखेरि चाहिँ काम कमजोर हुँदो रहेछ भनेर नि अब मैले मेरो बुझाइमा त्यस्तो भयो।
हजुर
त्यही भएर मैले मेरो समूहमा कुरा गर्दाखेरि चाहिँ हाजिरीमा लाउनुहोस् भन्दाखेरि अब हाजिरीमा लाउँदा पनि महँगो होइन, अब सामान पनि हामीले नै दिनुपर्ने, हाजिरी नदिने अब उहाँहरूको पनि रोजगार हो।
हजुर
एउटा मिस्त्रीको नै अब अरू ठाउँमा 1300 लिन्छ नि, उहाँले नै कन्ट्रिब्युसन गर्नुभएको छ, हामीले हजारमा गर्नुहुन्छ। अब लेबर 800 लिनुहुन्छ भने उहाँले 100 रुपियाँ भएर 700 लिनुभएको छ, उहाँहरूको पनि परिवार हुनुहुन्छ, उहाँले पनि रोजगारी पाउनुपर्छ। त्यही भएर चाहिँ हामीले ठेक्कामा चाहिँ नलाउने भयो, किन ठेक्कामा लाँदा त धेरै भनौँ न कमसल मालहरू अब पनि नभ्याइने होइन, हेर्दा पनि नहेरिने त्यस्तो पनि हुन्छ। तर एउटा रुल्स चाहिँ बस्दो रहेछ क्या ठेक्का उयो हाजिरीमा लाउँदाखेरि, आफ्नो ड्युटी जस्तो नै हो नि यसो हेर्ने पनि।
हजुर,
तर काम गर्दा चाहिँ अलिकति महँगो चाहिँ महँगै हो ठेक्का ए हाजिरीमा लाउँदा चाहिँ हामीहरूलाई। अब दाताहरू ज्यूहरूले दिनुभएको पैसाहरूले नै बनाइरहेछौँ, तर अलिकति खर्चाले चाहिँ छ यसमा, तर काम चाहिँ राम्रो हुने रहेछ क्या हाजिरीमा लाउँदाखेरि चाहिँ।
एकदमै अहिले महँगी पनि छ होइन, त्यही भएर पनि सोचे ताके आँटेको पैसाले पुग्दैन गर्दै जाँदा है।
महँगी पनि छ हजुर हजुर, पुग्दैन पुग्दैन, गरिजान पुग्दैन। किनभने अब 10,000ले भनेर आँट्यो भने त्यहाँ 15 पनि 15 प्लस 17 पनि लाग्न सक्छ क्या, लागेको छ क्या यहाँ।
हजुर है।
त्यही भएर चाहिँ अनि सकिरहेछ
र दर्शक महानुभाव, यहाँ चाहिँ मितेरी पुल जोड्ने बाटो चाहिँ यहाँसम्म चाहिँ सकिएको हो। अब यो
यो स्ल्याब, यो मिस्त्रीको बाटो चाहिँ यो सकेको
एकदमै तयार भइसक्यो है, यसरी यति सुन्दर बनिसकेको छ।
त्यहाँ भइसक्यो।
अब चाहिँ हामी यहाँ हिँड्न सक्छौँ।
यसरी।
भोलि यो सफा गरिन्छ, पत्तो भएको सबै सफा गरेर
हजुर, अब चाहिँ सरसफाइ गर्न मात्रै बाँकी भन्दै हुनुहुन्छ दाइले। यो नयाँ बाटो नै हामी हिँड्दै जाँदैछौँ अहिले चाहिँ यसरी।
यो भेटको चाहिँ सक्यो यो साइडको।
हजुर
अनि यहाँ अब अलिकति निकाल्दैछ, त्यो भोलि सकिन्छ। अनि यो एडिनम गार्डन भनेर एउटा नामकरण गरेको छौँ।
हजुर
यसमा पनि हामीले चाहिँ ढुङ्गाकै पत्थरहरू लगाएर सिमेन्ट नै युज गर्ने भएको छौँ।
हजुर
अनि यसो हेर्दा पनि राम्रो देखिने। अनि यसको वरिपरि पनि यो मिस्किटीहरू राखिन्छ सजाएर। यो आज यो बनाइयो, यो माटोहरू फेरि यो यस्तो बनाउनु पर्छ क्या, समाउनु पर्छ।
हजुर,
यता माथि खाली छ, त्यहाँ ओसारेर हामीलाई
त्यहाँ चाहिँ फ्यालिन्छ है, नत्र यो बाटोमा आउँछ नि त, त्यही भएर चाहिँ।
आउँछ। अब यो हेर्नुहोस् त, अलिक यो खाली हुँदैछ, सकिसकेको छौँ।
ओहो, बाटो त सक्नु भएछ नि त है मजाले।
अलिकति फाइनल टच यस्तो छ, यसरी आउँछ त्यो बाटो।
हजुर, एकदमै।
यो अहिले यस्तै स्ल्याबहरू लगाएको छ, यहाँसम्म आउँछ, यहाँदेखि आएर यसरी आउनुहुन्छ। अनि यसपछि हामी यतातिर लाग्छौँ। अब यो हामी यतातिर लाग्छौँ, यता फिनिसिङ गर्छौँ।
यो काम सकेपछि चाहिँ यतातिर हामी लाग्छौँ भन्दै हुनुहुन्छ दाइ।
यो यता फिनिसिङ गरिसकेपछि अनि ठुलो बाटो त्यो छ, त्यो बाटो बनाउने चर्चामा छौँ। त्यस्तै स्ल्याब र मिस्किटीको भनौँ न डिजाइन यो बाटो पनि हुन्छ, यहाँबाट आउँछ।
ओहो, यो बाटोमा चाहिँ है।
त्यो बाटोमा यस्तै यस्तै त्यही प्रकारकै हामी निकाल्दैछौँ। यो चाहिँ माथिसम्म हुन्छ, यो माथिसम्म उयो ढुङ्गा छ नि, त्यो ढुङ्गादेखि अलिकति पर, अलिक त्यहाँसम्म या त ढुङ्गासम्म मात्र हुन्छ।
हजुर हजुर, ठुलो ढुङ्गा,
त्यहाँबाट अर्को बाटो जोडिन्छ, त्यो चाहिँ विलचेयरको बाटो हुन्छ, अपाङ्ग माइतीको बाटो हुन्छ।
त्यहाँदेखि अर्को बाटो जोडिन्छ।
त्यो बाटो अनुकूल भइसकेपछि हामी त्यो नामहरू राखिन्छ। हुन त अहिलेसम्म यो एसएस रक गार्डेनमा हामीले कुनै पनि नामहरू दिएको छैनौँ। हामीले एसएस रक गार्डन भनेर मात्र राखेको, सबैलाई हामीले एकै ठाउँमा राखेको छौँ।
सबैलाई एकदमै राम्रो नाम भन्नुहुन्छ तपाईँहरूको गार्डनको होइन, तर तपाईँहरूको
अब हजुर होइन, अब यसमा चाहिँ अब नामहरू नराख्ने होला, राखिँदैन होला, किनभने भोलि गएर कन्ट्रोभर्सी क्रिएट नहोस् न होइन।
हजुर हजुर
अब फलाना यो भन्छ हुन्छ, तर हामीले हाम्रो समूहले मात्र थाहा पाउने नामहरू मात्र राखेर अहिले यस्तो भनेर अब हुन्छ नि, एउटा पोइन्ट कोड हुन्छ नि, भनौँ न कोड हुन्छ, त्यसरी चिनिने छ कि भनेर चाहिँ।
हजुर,
तर मलाई लाग्छ एसएस रक गार्डन नै हुन्छ यो एरियाको नाम चाहिँ सबै।
सबै।
हामीले चाहिँ अनुरोध साथ हामीले चाहिँ माग्ने हो, मागिरहेको छौँ। हामीले धरानकै लागि हो, धरानमै हामीले धरानकै विकासको लागि, धरानमै एउटा सुन्दर एउटा सपना देखेर होइन बनाउने भनेर हामीले योजना हामी सचेत धरान समूहलाई हामी बनाउँछौँ पनि।
हजुर
तर अलिकति हामीलाई पनि अब होइन, अब राज्यले त हामीलाई पैसा दिनुभएको छैन, नगर पनि दिनु छैन।
हजुर, नगरबाट पनि छैन।
अनि माग्ने भनेको हजुर दादाहरूलाई नै हो क्या। अनि स्वैच्छिक दाताहरूले, शुभेच्छुक दाताहरूले दिनु पनि भएको छ। अझै पनि अब हामीले आह्वान गरिरहेछौँ सहयोगको लागि होइन, अपेक्षा गरिरहेछौँ, अझै पनि गर्छौँ। किनभने हामीले धरानलाई बनाउनु छ, धरानमा सानो भए पनि एउटा दिनु छ भन्ने एउटा अपेक्षा राखेको
हाम्रो यो धरानसम्म आउने बाटो चाहिँ कस्तो हुन्छ दाइ? त्यहाँ बनायौँ भने चाहिँ हामीले सिँढी नै बस्ने हो?
बनायो भने हामी यो सिँढी सिँढी हुन्छ होइन, यहाँ त्यहाँ सिँढी नै बस्छ, त्यो सबै यो सिँढी छ, यो सबै प्लास्टर गरिन्छ सिँढीहरू होइन।
हजुर हजुर
अनि यहाँ माथि त्यो नेपाली घर भनिहालेँ, त्यसको माथि जाने पनि छ, त्यहाँ जाने पनि यहाँ हामीले यो तल तल जाने, यो तल यो सबै छ, त्यहाँ हामीले ढुङ्गाको गाह्रो उठाउँछौँ।
हजुर हजुर
अनि खर्चले छ क्या धेरै, अब लेबर मिस्त्री सबै गरेर। अनि त्यहाँ माथि चाहिँ अनि यो स्टेप हुन्छ, या त यो तलको यो तलको बाटो छ नि, यो स्टेप हुन्छ, दुइटामा कन्फ्युज भइरहेको छ।
हजुर।
तर भोलि अथवा पर्सिमा टुङ्गो लागिहाल्छ, टुङ्गो लाग्ने कुराकानी हुँदैछ, हुने बित्तिकै हामी स्टार्ट गरिहाल्छौँ यो कामहरू।
ओहो, कुराकानी हुँदैछ।
हामी चाहिँ अब पहिला चाहिँ प्र्याक्टिकल थ्योरिकलमा थियौँ, अब चाहिँ हामी चाहिँ काम गर्दै गर्दै प्र्याक्टिकल गर्दै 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 अब चाहिँ हामी फिनिसिङमा जाँदैछौँ क्या, फिनिसिङ मोडमा छौँ हामीहरू।
र हजुर,
अनि फिनिसिङ फाइनल टच दिइसक्यो, फाइनल सकिसकेपछि अनि नगरपालिकालाई हस्तान्तरण गर्ने हाम्रो योजना छ।
त्यसपछि चाहिँ टिकट पनि लिइन्छ होला होइन?
त्यो टिकटहरू लिन्छ अब नगरपालिकामा दिइसक्यो, नगरपालिकाले के कति टिकट तोकिन्छ त्यसअनुसारै हुन्छ होला भन्ने चाहिँ कुरा छ, त्यही होला कुरा चाहिँ।
र धेरैजनाले चाहिँ भन्नुहुन्छ यहाँ स्थानीयहरूले अब टिकट काटेर आउन आनाकानी पनि गर्नुहुन्छ होइन? अहिले टिकट यहाँ त छैन, माथि आरा धरान यो रोज गार्डनमा जानलाई चाहिँ हामी स्थानीयले पनि टिकट काट्ने, टिकट काटेर जाने, हामी नै श्रमदान गर्ने भन्ने पनि भन्नुहुन्छ के?
अहिले हजुर, होइन त्यो उहाँहरूले भनेको उहाँहरूको तर्फबाट त एक तर मेरो चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ अब नगरले गरेको होइन, अब नगरले पनि त दाताबाटै ल्याएर गर्नुभएको हो, नगरले पनि त कर होइन, अब जस्तो 10 रुपियाँ लिँदामा अहिले त 10 रुपियाँ लिनुभएको छ, त्यो सानो ठुलो कुरो होइन क्या त्यो, किनभने नगरलाई नै सेवालाई दिने हो, नगरमै जाने हो। अब नगरले पनि त त्यो पैसा उठेको पैसाले मैले सुन्दा त गरिब बालबच्चाहरूको पढाइको लागि पनि छुट्याइएको छ भनेर मैले सुनेको छु बजेटमा। त्यसमा जस्तै अब यहाँ पानी चल्छ, बिजुली चल्छ, त्यसको लागि त हो नि त।
हजुर
अनि त्यो अब स्थानीय भनेर स्थानीयहरूले नै त्यसरी अपहेलना गरे जस्तो लाग्यो क्या मलाई। दिन गर्नुपर्छ, किनभने आजभन्दा 32 वर्ष अगाडि यो ठाउँ के थियो होइन, तर अहिले त मेयर साहबले एउटा उहाँको अवधारणा धारणा बनेको छ नि त। धरानका टोटल्ली होइन 80% 80% जनताहरू मान्छे अहिले आउने ठाउँ बनेको छ नि त। यहाँ रमणीय ठाउँ छ, घुम्ने ठाउँ छ।
हजुर,
त्यसमा अलिकति लगानी देशकै लागि राज्यकै लागि लगानी गर्दा कन्जुसाइ नगरौँ होइन, त्यो चाहिँ एउटा टेवा चाहिँ होस् क्या। अब सेवा त लिएपछि हामी जहाँ पनि जानु हामी सेवा लिन्छौँ, अब सेवा लिँदा त हामी ट्याक्स त तिर्नै पर्छ। तर त्यो त मिनिमम अब 10 रुपियाँ भनौँ या 15-20 भए पनि राज्यलाई नै तिर्ने हो, राज्य नगरलाई नै तिर्ने हो। नगरले पनि त सुविधा दिएको छ, त्यसमा पनि अलिकति ध्यान दिनुपर्छ कि जस्तो लाग्यो क्या मलाई। किनभने हजुर
हामी स्थानीयबाट नै अलिक यो ठाउँ चाहिँ अपहेलित भएको जस्तो लाग्छ हामीलाई है।
अपहेलित
अब 10 रुपियाँ टिकट तिर्न आनाकानी गर्नुहुन्छ, हामी नै आएर श्रम गर्ने, हामी नै तिर्ने, धेरैजनाले त भन्नुहुन्न, कोही कोहीले भन्नुहुन्छ त्यसरी।
लाग्छ। हजुर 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 होइन होइन उहाँहरूले त त्यो उहाँहरूको दुःख चाहिँ होला होइन, त्यसो भन्नु चाहिँ हुँदैन क्या, किनभने भोलि गएर आफ्नै सन्ततिको लागि हो नि त, हाम्रै ठाउँको लागि हो नि त।
हजुर
भोलि गएर विश्व चिनाउने ठाउँ हुनु पनि सक्छ नि यो त।
हजुर
किनभने अहिले त युके, हङकङ, ब्रुनाई, भनौँ न जापान सबैबाट त चिनिसकेका छन्।
हजुर हजुर
अब टोटल्ली विश्वले चिनेको अनि नेपालको पूर्व क्षेत्रमा रहेको यो धरान जस्तो सुन्दर नगरीमा यो सानो ठाउँमा पनि यस्तो चिज छ है भनेर विश्वले चिन्यो भने हाम्रो इज्जत बढ्ने हो नि त, हाम्रो नाक ठुलो हुने हो नि त। अहिले यो सानसानो होइन, सानसानो कुरामा लिएर चाहिँ त्यस्तो विवाद भन्नुभन्दा बरु होइन आएर चाहिँ सेवा गरेँ, अब सेवाको मैले मूल्य पाउनै पर्छ भन्ने होइन क्या, सेवा गरेँ र धन्य भए चाहिँ हुनुपर्छ क्या।
है।
सेवा गर्ने पनि एउटा मौका हुन्छ है, त्यो मौकामा चाहिँ मैले पनि मौका पाएँ भनेर चाहिँ त्यसरी चाहिँ त्यस्तो विचार चाहिँ लिनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। म चाहिँ त्यस्तो सोध्छु क्या, मैले सेवा गर्ने मौका पाएँ त्यसमा त धन्यवाद आफूले आफूलाई दिने हो क्या। अब त्यसमा चाहिँ मूल्य र आफूले आफूलाई मूल्याङ्कन गर्नु चाहिँ हुँदैन क्या, आफूले आफूले नै राख्ने हो क्या त्यस्तो कुरा। मेरो विचार चाहिँ त्यो हो सर, र मेरो सदस्यको भाइ बहिनीहरू पनि त्यही सोच विचारको मैले भेटेको छु क्या यहाँ।
त्यसैले नै अहिले आजसम्म 2 वर्षको अन्तराल होइन मा पुगिसक्नुभयो र पनि निरन्तर दिइराख्नु भएको छ र।
हजुर, अन्तरालमा लागिरहेको दिइरहेको छु। अब हामीले के पाउँछौँ के गुमाउँछौँ भन्नेमा छैन, हामीले बनाउँछौँ भनेर त आएको हो क्या हामी सचेत धरान समूहमा। मैले यो पाएँ यो पाउनको लागि भनेर म त्यो लोभ लालचले चाहिँ आएको होइन क्या। र मेरो सचेत धरान समूहको भाइ बहिनी त्यो होइन, हामीले चाहिँ के दिन सक्छौँ धरानलाई, त्यसको त्यो अभिलाषा त्यो इच्छा चाहिँ लिएर आएको हो क्या हामी सचेत धराने। अनि हामीले बनाउने हो, बनाउँदाखेरि ढिलो चाँडो हुन्छ होइन, त्यसमा दुखेसो नमानिदिनु।
हजुर
अब नानी बच्चाहरू यो चिल्ड्रेन पार्क घुम्नु आएन भने दुखेसो गर्छ, मैले सुनेको छु, हिजो पनि सुनेँ मैले, एउटा नानी जबरजस्ती गरेर त्यो नानीलाई पनि नमस्ते गरेर फर्काएँ। अब आफूभन्दा सानो बच्चालाई किनभने मान्नुभयो, फकाउँदा फकिँदो रहेछ बच्चाहरू पनि, उसको मम्मीसँग आमासँग ढिट गरेर त, तर मैले फकाएर चाहिँ जानुभएको छ।
हजुर
हामी छिटै नै खोल्छौँ होइन त बहिनी, त्यति त भन्नुपर्ने।
हजुर, बन्दैछ होइन, राम्रो बन्दैछ र तपाईँहरूको लागि नै बन्दैछ।
हजुर, बन्दैछ बन्दैछ, धरानको लागि धरानै भएर धरानको लागि नै बन्दैछ, अलिकति ढिलो भइरहेछ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी माग्छु चाहन्छु र आह्वान पनि गर्दैछौँ हामीले सहयोगको लागि होइन। अब हामीलाई यो परको गेटदेखि यहाँसम्म छ खर्च धेरै छ, हामीले चाहिँ बाटोको लागि छ, यता बाटो छ, यही बाटो छ, अब यताबाट जाने बाटो बन्नु छ, यसको लागि पनि हामीले लाउनै पर्छ।
हजुर, बाटोको लागि। हजुर
अब हामीले नगरलाई हस्तान्तरण गर्दाखेरि हामीले कम्प्लिटली बनाएर दिनुपर्ने हुन्छ। अब हेर्दै जाउँ, समय र साथले कतिसम्म भ्याइन्छ हामी गर्छौँ, गरि नै रहेछौँ, गर्ने नै छौँ।
हस्, धन्यवाद दाइ, व्यस्तताको बावजुद पनि समय दिनुभयो है।
हजुर
जाँदा जाँदै अन्तिममा दाताहरूलाई त्यसै गरी तपाईँलाई हेरिराख्नुहुने दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू सबैजनालाई धन्यवाद होइन। अब अरू त केही भन्न चाहँदैन। अब हामीले एउटा सानो यो धरान जस्तो ठाउँमा यो स्पेस रक गार्डन भनेर हामीले सचेत धरानी समूह बनाइरहेको छौँ। यसमा पनि हजुरहरूको सकारात्मक टिप्पणीहरू आओस्, सकारात्मक सोचहरू आओस्, सकारात्मक साथ सहयोग भइरहोस्, त्यही भन्न चाहन्छु। अरू त त्यति नै हो।
हस्, धन्यवाद दाइ।
हुन्छ, धन्यवाद।
दर्शक महानुभाव, हेर्दा हेर्दै चिल्ड्रेन पार्क यति सुन्दर बनेको छ र मैले एक राज राई दाईसँग कुराकानी गरेँ। उहाँ चाहिँ यहाँको संयोजक हुनुहुन्छ र हर्क राज लिम्बू दाईसँग कुराकानी गर्ने मेरो इच्छा थियो र दर्शक महानुभावहरूले धेरै कमेन्ट गर्नुभएको छ र मैले त्यो कमेन्ट पनि राखेको छु र त्यो कमेन्टमा हर्क राज दाईसँग कुराकानी गर्नु भन्नुभएको छ र मैले त्यो कमेन्टलाई राखेको छु र भोलिको दिनमा म पक्कै पनि दाईसँग भेटेर उहाँसँग त्यो कमेन्टको कुराकानी गर्नेछु। र आज चाहिँ दाईसँग कुराकानी भएन, भेटघाट भएन, तर पनि केही छैन, यहाँको संयोजक दाईसँग कुराकानी भयो र उहाँले धेरै जानकारी दिनुभयो र धेरै काम हुँदैछ र गार्डनमा र धेरैभन्दा धेरै चाहिँ दाताहरूलाई नै धन्यवाद दिनुपर्ने हुन्छ। दाताहरूको सहयोगले, दाताहरूको इच्छाले नै यहाँ हुँदैछ र अब फेरि पनि नयाँ काम हुँदैछ, यहाँ नेपाली घर बन्दैछ दाताकै सहयोगबाट र त्यो बन्दा पनि हामी आएर देखाउने नै छौँ भन्दै यहाँ देख्न सक्नुहुन्छ धरान जाने बाटो यति सुन्दर बनेको छ। सिँढी, धरान जाने बाटोमा सिँढी राखिएको छ र रेलिङ पनि बस्नेछ र यताबाट यो सिधा देख्न सक्नुहुन्छ दर्शक महानुभाव, त्यहाँ पनि बाटो बनाइने, तर त्यहाँ चाहिँ लागतको कमी भएको कारणले गर्दा कहिलेबाट काम सुरु हुन्छ भनेर चाहिँ थाहा भएन भन्नुभयो। र जति पनि दर्शक महानुभावहरूले हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आफन्त आफ्नो नाममा यहाँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि welcome छ भन्न चाहन्छु र तपाईँहरूको प्रतिक्रिया पनि म यहाँ दाईसँग राख्नेछु भनेर सोचिरहेको छु, तर आज भेटिनँ मैले उहाँलाई, उहाँ केही कामले बिजी भएर अलिक छिटो जानुभयो होला र भोलिको दिन पनि छँदैछ। म भोलिको दिनमा आएर पनि तपाईँहरूले राख्नुभएको कुरा म उहाँसँग राख्नेछु। धेरैजनाले धेरै कुरा राख्नु भएको छ र यहाँ देख्न सक्नुहुन्छ यो मितेरी पुल बनिसकेपछि चाहिँ अझ तपाईँहरूलाई हामीलाई धेरै सजिलो हुनेछ। रोज गार्डन देख्न सक्नुहुन्छ, रोज गार्डनमा हामी सिधै जान सक्छौँ र टिकटको कुरा पनि त्यतिखेर के हुन्छ थाहा छैन। अहिले चाहिँ रक गार्डेनमा टिकट लगाइएको छैन भन्दै यहाँ देख्न सक्नुहुन्छ झाँक्री दह पनि सिधै पुग्न सकिन्छ र मितेरी पुलको काम पनि हुँदैछ या रोकेको छ, त्यो रामदाईसँगै कुराकानी गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ पुल बनिसकेपछि चाहिँ रक गार्डनको तर्फबाट चाहिँ यहाँ स्ट्याचु पनि राखिन्छ र त्यो राखेपछि पनि म देखाउने नै छु भन्दै आज निकै साँझ परिसकेको छ र निकै दिनपछिको रक गार्डन आज एकदमै राम्रो बनेको छ, धेरै काम भएको छ भन्दै अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म आज चाहिँ चिल्ड्रेन पार्कको दृश्य देखाउँदै बिदा माग्न चाहन्छु। चिल्ड्रेन पार्कको यो दृश्य देखाउँदै यहाँ धेरै सामान आउँदैछ, आउने क्रममा छ भनेर जानकारी दिँदै म पनि तपाईँहरू सामुबाट बिदा हुन्छु। भोलिको दिनमा पनि हामी जोडिने नै छौँ र अर्को भिडियोमा हामी भेट्नेछौँ भन्दै हस् त नमस्ते, हस् त फेरि पनि नमस्ते।